जहिले पनि काम मात्रै देख्छ हाम्रो त। हाम्रो गाउँको मान्छेले चाहिँ कहिले पनि सुख पाउँदैन के हो।
किन त्यस्तो लाग्यो तिमीलाई?
त्यत्तिकै।
साँझ उजेलीको टहरो पुग्दा नपुग्दै उनलाई माग्न मान्छेहरू आइसकेका रहेछन्।
त्यो 19 वर्षमा छोराको बिहा गर्न किन हतारिनु भयो?
आफ्नो समस्याले गर्दामा
होइन होइन, समस्या त अब बिहा गरेपछि पनि हुन्छ, नगर्दा पनि हुन्छ जीवनमा, होइन? तर के भने
अब हामी दुईजना मात्रै छ यतिखेरलाई है, दुईजना मात्रै। अनि यो एउटा छोरा विदेशतिर आज कतै गयो भनेदेखि त बेला यहाँ भात पनि पकाउने मान्छे पनि छैन।
अब तपाईँले भन्नुहुन्छ छोराको बिहा किन गर्नला भन्दाखेरि तपाईँको आफ्नो सुविस्ताको लागि मलाई तरकारी पकाइदिन, घर सफा गर्न चाहियो भनेर भन्नु होइन।
त्यो हो मलाई
अब तपाईँले आफ्नो सुविस्ताको लागि शारीरिक रूपमा मानसिक रूपमा तयार नभएको व्यक्तिलाई विवाह गराएर उहाँको त सम्पूर्ण जीवन त त्यतिकै जान्छ बर्बाद।
उजेलीको परिवारले अहिले नै छोरी नदिने भनेपछि उनीहरू एकैछिनमा फर्के। नजिकैको घरमा धेरैजना भेला भएको थाहा पाएर हामी पनि त्यतै लाग्यौं।
बाफ्रे, मोबाइलमा हेरेको देख्नुहुन्छ सबैले?
हजुर, देखिरहेको
रमाइलो लाग्छ यो हेर्दा हो? तपाईँहरू सबैले देख्नुहुन्छ? सबै हो?
देख्छु।
नमस्ते। हाम्रो राम्रो हिरोजीलाई, हाम्रो हिरोजीको फिल्म मैले पहिल्यैदेखि हेर्नु भएको, धन्यवाद। म त धेरै खुसी लाग्छ यो हिरोको फिल्म हेर्दा त है।
साँघुरो टहरोभित्र 50-60 जनाले मोबाइलको सानो स्क्रिनमा फिल्म हेरिरहेको देखेपछि हामीले त्यही फिल्म आँगनमा ठूलो टिभीमा देखायौं। फिल्मपछि खाना खान हामी उजेलीकै घर फर्कियौं।
हातले नखाएर पनि धेरै भयो मैले। आज तपाईँको घरमा आउँदाखेरि कस्तो संजोग भयो होइन, ठ्याक्कै तपाईँको छोरी माग्न आएको पनि